हेलो नमस्ते, welcome back to my channel. फेरि पनि आइसकेँ नयाँ भ्लग लिएर। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि अहिले त खतरा सन्चै छु है। अनि अहिले चाहिँ बिहान बिहान भएको छ है। अनि हेर्नु त यो हुन्छ नि, यो जग्गाहरूमा चाहिँ स्याउत पड्या भन्छ है। स्याउत भन्नाले अब राति चिसो भएर हुन्छ नि स्याउत के भन्नाले यस्तो यस्तो हिउँ जस्तो के, यस्तो यस्तो सेतो सेतो छ नि अलिअलि हिउँ जस्तो छ है। अनि अब आउँछ होला छिटै हिउँ है। अनि टुप्पा टुप्पामा पनि हिउँ थोर थोरै रहेछ है, फेरि बिलाएर अब आउँछ होला सायद यार, एक दुई महिना कि एक महिना पछाडि आउँछ होला सायद। अहिले चाहिँ लास हुँदा भन्दा पनि सबैतिर सायद चिसो होला है। तातो तातो लुगाहरू लगाउनु होला, तातो तातो अनि खानेकुरा खानु होला है। अनि त्यही हो। अनि अब चाहिँ भर्खर उठेँ होइन, अब चाहिँ फ्रेस हुन्छु। फ्रेस भन्दा पनि पहिला चाहिँ बाख्राहरू तिनीहरू लगाउँछु, कति बाख्रा लगाएको देखाउने है। अनि बाख्रा लगाउँछु अनि खाना खान्छु। गाइज अहिले चाहिँ नास्ता खान आएको छु है। अनि आज शुक्रबार हो, त्यही पनि हाम्रो स्कुलमा पढाइ हुने रहेछ है। भन्नाले अब पछाडि चिसो सिजन आउँदैछ, धेरै पढाइ हुँदैन भन्न, अब इक्जाम पनि आउँदै रहेछ है। अनि त्यही हो। अनि स्कुलमा पढाउने रहेछन् है। आज भन्दा नि यो अघिल्लो हप्तादेखि स्टार्ट भएको छ। अनि शुक्रबार पनि पढाइ हुने रहेछ है। ल यो लुगा चाहिँ अहिले भन्नाले यहाँ पछाडि राख्छु है। हेर्नु त माथि त्यो डाँडामा त हिउँ आउनु लागिसक्यो है, हिउँ आउन आँटिसक्यो यार त्यो टुप्पामा त। आम्बो, अब छिटै हिउँ आउँछ होला सायद अब यति यो ग्राउन्डतिर पनि है। अहिले चाहिँ अब नास्ता खान्छु अनि पछि फेरि स्कुल जानु छ। ल है गाइस, नास्ता सास्ता खाइसक्यो, अब चाहिँ फेरि जान्छु स्कुलमा है। अनि त्यही हो, अब स्कुलमा जान्छु अनि स्कुलबाट आएपछि भेट्छु है त हजुरहरूसँग। ल है गाइस, स्कुलबाट पनि आइसक्यो है अहिले चाहिँ। अनि आज चाहिँ हाफ टाइम, आज भन्दा नि यो अघिल्लो हप्तादेखि शुक्रबार पनि हाफ टाइम लाग्दो रहेछ है हाम्रो स्कुलमा चाहिँ। अनि त्यही हो है, भर्खर भर्खर आएको। अब जुत्ता चेन्ज गरेर अब ड्रेस पनि चेन्ज गर्छु है। है गाइस, कस्तो यत्तिकै देखिन्छ होला, देखिहाल्छ नि त होइन। चिसो छ यार, भोलि त हिउँ पर्ला जस्तो छ यार केटाहरू। आ बत्ती पनि आइदिएर, ल बत्ती पनि आइदिएर है दोस्तो। माक्स ए आज यत्तिकै बसिदिने हो मुला। हजुरहरू मेरो भ्लगमा चाहिँ हल्का माया देखाउनु भइरहेछ, अझै माया देखाउँदै गर्नु होला है। अनि बरु के कमी कमजोरी छ भने कमेन्टमा लेख्नु होला। लास्ट चिसो छ यार गाइज। म आज के गर्छु कसो गर्छु सब देखाउने नै छु है हजुरहरूलाई। त्यही हो, त्यही हो, त्यही हो, त्यही हो। कडक लास्टै चिसो छ यार। ल सायद अब घरमा नास्ता बनाइसक्नु भएको छ है। अब नास्ता खान्छु अनि पछि खाएपछि हजुरहरूले देखाउने छु है। शिव मन्दिरतिर यताउता घुमेको ए सब गरेको देखाउँछु है। हजुर चाहिँ लास्टसम्म हेर्न चाहिँ नभुलाउनु होला है। यही बानी दामी लाग्छ के है, घरमा चाहिँ आफै आउँछ है यिनीहरू चाहिँ। अनि त्यही हो, हामी त घर साइडमा आफै आउँछ कि, जानै पर्दैन है। यिनीहरूलाई खोज्न जानै पर्दैन क्या। धेरै धेरै भए पनि यो शिव मन्दिर वरिपरि हुन्छ है, धेरैमा हल्का टाढा भने त्यति मात्र हो। अनि नजिकमा त नजिक नजिक घर वरिपरि आउँछ है। उता हेर्नु त्यसलाई भन्छ भेडा बाख्राहरू है। सब हाम्रो ब्याउने छ यार, भन्नाले अब सुत्केरी हुने छ अरे क्या है। उता हेर्नु सबै पुरा ग्याङ छ है, ग्याङ हाम्रो 5 ग्याङ 5 बाख्राहरू छ है। सबभन्दा मलाई फेभरेट भनेको यो हो है, यो। अनि सेकेन्डमा यो कालो, अनि अरू तिनवटा त त्यस्तै लाग्छ है। दामी भनेको दुईवटा दामी लाग्छ है, लास्टको दुईवटा। ल अहिले चाहिँ शिव मन्दिर आएको छु है। शिव मन्दिर घर नजिकै मन्दिर भने यो है, दामी छ है मन्दिर चाहिँ, शिव मन्दिर। खतरा चौतारा छ यार, चौतारा वाइल दामी छ है। खतरा ल, आमामा खतरनाक छ है ठाउँ त, घुम्न आउँदा हुन्छ, बवाल छ। हेर्नु त टुप्पोमा खतरा हिउँ परिरहेछ है। अब केही दिन पछाडि यता पनि हिउँ देख्न पाइने भयो, अनि देख्न त पाएको छौँ, अब केही दिन पछाडि हामी पनि हिउँ छुन पाउने भयौँ है। आमामा हेर्नु सिमकोटको भ्याली यस्तो छ है, दामी छ ल, खतरनाक छ है केटाहरू। यता यो चाहिँ हस्पिटल भयो, यो माथि त्यो घरदेखि तल त्यो डिलको घरसम्म त्यो, अनि सबै त्यो हस्पिटल हो है। एयरपोर्ट चाहिँ यो भयो, यो ठुलो घर छ नि त्यो चाहिँ होस्टेल हो है। त्यसको माथिपट्टि चाहिँ एयरपोर्ट छ, एयरपोर्ट भयो। अनि आर्मी क्याम्प माथि छ है, त्यो चाहिँ आर्मी क्याम्प भयो है। अनि हेर्नु, अनि के भन्छ फौजी टावर माथि त्यो डाँडाको टुप्पामा देखिरहेछ नि त एउटा, अनि फौजी टावर त्यो हो। अनि नेपाल टेलिकम यहाँ बिचबिचमा हो त्यो देखिरहेछ नि, म्यान यता म्यान देखिरहेछ नि त्यो घर, त्यो चाहिँ एउटा विद्युत हो, विद्युत के। अनि त्यसको पछाडि चाहिँ नेपाल टेलिकम छ है। सब छ है केटाहरू। अनि गाडी हुन्छ नि, रोडको कमी थियो, रोड पनि आयो। अब खतरनाक पिचको कमी छ है, यो पनि अब छिट्टै हुन्छ होला सायद है। अब यो पहिला कहाँ यस्तो थियो त यार, पुरा हुन्छ नि डाँडो जस्तो थियो है, हल्का यस्तो सानो डाँडो जस्तो थियो त्यो। अहिले हेर्नु न बस पार्क बनाउँदैछ अब सुस्तारै, अब 1-2 वर्ष पछाडि यो बस पार्क पनि बन्छ होला सायद है। मोबाइल त पर्दैन कहिले। यो चाहिँ मेहल भन्छ है, मेहल मेल मेल मेहल मेल मेहल खै के भन्छ है, जे भने पनि बच्चामा लास है, लास खान्थ्यौँ हामी, भीमसेन स्कुल पढ्थ्यौँ नि त। अनि हाफ टाइम हुन्छ 1 बजे त, अनि के घर जाने है, रुख रुखमा चढ्थ्यौँ है, रुख रुखमा चढ्थ्यौँ अनि मेहल खान्थ्यौँ है। अनि मेहल खान्थ्यौँ है। यस्तो यस्तो मेहल के, यो चाहिँ अहिले हरियो छ होइन, यो चाहिँ कालो हुन्छ क्या पुरा। अनि यस्तो हुन्छ, यस्तो यो भित्रको कालो छ नि हो, यस्तो पाकेर दामी हुन्छ कि। यो त अहिले पाक्या रहेनछ है, यो पाकेको रहेनछ। ल गाइस, महाकडक ओखरको रुख, ओखर भने त झन् एउटा पनि छैन त हो गाइस। ओखर ओखर चाहियो हामीलाई, ओखरै छैन अरे। पोकट पोकट पोकटमा आएको छु है म, यहाँ जान्छु म तल त्यो डाँडामा, कस्तो देखिरहेको छ भाइ के। ए कहाँदेखि झन् त होइन, भनेको अब हुन्छ नि जनावर गोरुहरू अब वनबाट ल्याउँदैछ है, वनबाट अब घर ल्याउँछन् है। काँडा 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 बहुमूल्य। म जहिले आउने ठाउँ यही हो है। हुन्छ नि एक्लै हुन्छु नि त्यतिखेर म यही डाँडाबाट अनि यता हेर्छु उता हेर्छु होइन, 360 डिग्री देखाउँछु है त, सब देखिन्छ के है, सब देखिन्छ है। त्यही हो गाइज। अनि तर यताको रोड चाहिँ होइन पहिला थोरै बनाउँछ, फेरि होइन त्यो हुन्छ नि अब जग्गाको मालिकहरूलाई त भन्नु पऱ्यो नि त, अब यता फेरि हल्का रोड बढाउनु पर्छ, हल्का ठुलो बनाउनु पर्छ भन्दैनन् के, राति आउँछन् माथि त्यहाँ हेर्नु न सब जग्गाहरूमा झ्याझुगु गरिदिएछ है। तर त्यो यार यताको के भन्छ अब रोडको के भन्छ, त्यो रोडको के भन्छ यार, तिनीहरू पनि साइको छन् है। अनि पहिले बरु एउटा रोड बनाउने त्यसलाई दामी बनाउने हो क्या, यता त मुला यता काट्छन् फेरि यताको बिग्रियो भन्छ, फेरि उताबाट अरूको जग्गा मिच्छ है। त्यस्तो चाहिँ त्यस्तै गरिरहेछन् है यता। हेर्नु न यहीँ हेर्नु न कस्तो गरिरहेछ यता पनि लास्ट बालुवा भन्छ है, यतै यो यता चाहिँ बालुवा आउँछ क्या। अनि यतै खन्दै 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 हेर्नु त माथि कहाँ पुगाइसके है मान्छेहरूले। अनि त्यही हो। अनि नेपालीहरूको कामै राम्रोसँग गर्दैन कि, गरे पनि छ नि आधी आधी गर्छ के, कि गर्दै गर्ने न गरेपछि हुन्छ नि दामी बनाउने खतरा के मुला, बरु छोटो बनाउने नि त होइन, ठुलो बनाउँछ त्यही पनि आधी ठाउँ के बिग्रिया हुन्छ, आधी ठाउँ के बिग्रिया हुन्छ है। तर नेपाल नेपाल भनिँदो रहेछ यार। हुम्लामा बजेट आउँछ तर छ नि बजेट छ नि सही ठाउँमा उपयोग हुँदैन के, सही ठाउँमा लागु हुँदैन होइन, त्यही भएर हो यस्तो अझै यस्तो ढिलो विकास भएको है। अनि त्यही छ यताको जनताहरू नेताहरू लुट्दै बस है, त्यही भन्छु अझैसम्म। ल ल अब आउने हुन्छ नि चुनावमा चाहिँ राम्रो राम्रो मान्छेलाई भोट हालौँ है। अनि यस्तो छ नि अब पैसा अनि यस्तो पार्टी सार्टी अनि रक्सी सक्सीको लोभ लालचमा चाहिँ नपर्नु होला हजुरहरू। अनि राम्रो बरु हुन्छ नि पार्टी सार्टी नदिए पनि के भने अब त्यो ठाउँलाई विकास गर्ने नेताहरू चाहियो हो है। अनि त्यस्तै नेताहरूलाई चुज गर्नु होला है। ल यतिसम्म हेरेकोमा हजुरलाई धेरै धेरै धन्यवाद है। हजुरहरू मलाई माया देखाइरहनु भएको छ अहिलेसम्म है। अनि पहिलाको भ्लगभन्दा अहिलेको भ्लगमा हल्का हल्का धेरै हल्का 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 भए पनि भ्युज लाइक बढिरहेछ है। हजुरहरूको माया अझै दिनुहुन्छ भन्ने लागिरहेछ मलाई है। अझै भ्लगमा माया देखाउनु होला। यतिसम्म हेरेकोमा हजुर धेरै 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 धन्यवाद है। अनि धन्यवाद, अझै अरू भ्लगमा पनि सपोर्ट गर्दै गर्नु होला। अहिलेको लागि जय नेपाल।